आज 4 बजीसम्म पालो आउँछ जस्तो छैन, 8 बजीदेखि लाइनमा छौँ होइन, तर फर्स्ट प्रायोरिटी होइन, को पहिला आएको भन्ने कुरा चाहिँ बुझ्नु पर्यो के।
तपाईँहरूले चाहिँ बुझ्नु पऱ्यो नि, हामीलाई चाहिँ।
काठमाडौँ उपत्यकाका पेट्रोल पम्पहरूमा पेट्रोलियम पदार्थको अभाव भएको छ। पेट्रोलियम पदार्थको अभाव भएसँगै काठमाडौँ उपत्यकाका पेट्रोल पम्पहरूमा सवारी चालकहरूको लामो लाइन लागेको छ। काठमाडौँका पेट्रोल पम्पहरूमा लामो समयपछि सवारी साधनहरूको लाइन देखिएको हो। नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घले 7 बुँदे माग गरेर थाङकोट डिपोबाट शनिबारदेखि पेट्रोलियम पदार्थको ढुवानी रोकेपछि निजी पेट्रोल पम्पहरूमा पेट्रोलको अभाव भएको हो। अहिले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको पेट्रोल पम्पमा इन्धन हाल्न लामो समय पालो पर्खिनुपर्ने बाध्यता छ। गर्मीको बेला लामो समयसम्म लाइनमा बस्नुपर्दा सवारी चालकहरू हैरान छन्।
आज 4 बजीसम्म पालो आउँछ जस्तो छैन, त्यस्तै हो भने मान्छेले भात खाएको छैन होइन, भोकले मर्ने बेला भइरहेछ। तर यो एउटा रुल्समा जाऊँ न, किनभने यो भनेको हामी पुरानो लाइन यो हो नि त।
चिट हेर्नु त एकचोटि, चिट हेर्नु न त्यहाँ एकचोटि। 8 बजे काटेर बसेको छ यार, अघि 10 बजे आएको मान्छेहरू छिरिसक्यो, अनि 8 बजे आएछ।
यहाँ हेर्नु गेट 8 बजे काटेको छ, अनि उता भर्खर आएको अनि पालो।
8 बजे आएको मान्छे अहिलेसम्म यहाँ लाइनमा बसिरहेको छ। यसरी लाइन चाहिँ मिचेर चाहिँ गर्नु भएन क्या, लाइन चाहिँ मिच्नु भएन भन्नु मात्रै खोजेको।
5-7वटामा हेरेँ मैले, जति पनि नजिकको पेट्रोल पम्पहरू मेरो पाएक पर्नेहरूमा हेरेँ, सबै बन्द थियो। अनि मैले एउटा चिनेको भाइलाई पेट्रोल पम्पमै काम गर्थेँ, उसलाई सोधेको, पेट्रोल छैन भनेर भन्यो। अब यहाँ लाइन बस्नुको विकल्पै भएन। फ्युल नभए कहीँ जानै सकिँदैन। फ्युलको लागि नै 2-3 घन्टा लाइन बसेपछि अब अफिसको कामहरू पनि लाथालिङ्ग हुने सबै कुरा छँदैछ, इम्प्याक्ट त सबैतिर परिहाल्छ। अब अहिले हामीसँग इभी थियो भनेदेखि हामी यसरी लाइनमा बसिराख्नुपर्ने हुँदैन थियो, दुःख हुँदैन थियो। अब इभी अलिकति सबैको पहुँचमा पुग्ने खालको, अब सबैतिर मेन्टेनेन्स हुने खालको, सबै चार्जिङ स्टेसनहरू भयो भने बेटर चाहिँ त्यही नै हुन्छ। पल्युसनको हिसाबले पनि, वातावरणको क्लाइमेटको हिसाबले पनि सबै कुराले त्यही नै बेटर हुन्छ जस्तो लाग्छ।